कर्णाली प्रदेश सभाका सदस्य माननीय कुर्मराज शाहीले कर्णाली प्रदेश सरकारले शिक्षा क्षेत्रको विकासमा विशेष जोड दिएको बताएका छन्। कालीकोट जिल्लाको सदरमुकाम मान्ममा रहेको पञ्चदेव माध्यमिक विद्यालयको 41औं वार्षिक उत्सवको उद्घाटन गर्दै प्रदेश सरकारले शिक्षा क्षेत्रको विकासका लागि विशेष योजनाका साथ बजेट लगानी गरेको बताएका हुन्। प्रदेश सरकारले कर्णालीका 10वटै जिल्लाका सबै स्थानीय तहमा एक एकवटा डिजिटल विद्यालय र एक स्थानीय तहमा एक नमुना विद्यालयको कार्यक्रम प्रभावकारी ढङ्गले अगाडि बढाएको माननीय शाहीले जानकारी दिए।
खानेपानी छैन, गाउँमा पुगेको छैन भने भन्नु होला। त्यहाँ बाहिर विरोध गरेर चिया खाने पसलमा विरोध नगर्नु होला। एउटा मलाई लाग्छ खला आँगनमा कसै दुई चारजना मान्छे भेट्यो नभन्नु होला। डाइरेक्ट आउनुहोस्, मलाई आउनुहोस्। हाम्रो सौभाग्य पनि हो कालीकोट जिल्लाको मुख्यमन्त्री यो जिल्ला यो प्रदेशकै एउटा अभिभावक हामीले प्राप्त गरेका छौँ, अभिभावकले प्राप्त गरेका छौँ मुख्यमन्त्री। हामीले जति बेला गए पनि बजेट प्राप्त गर्न सक्छौँ। त्यो बजेट खर्च गर्नका निम्ति म अन्तिममा तिन चारवटा आग्रह गर्न चाहेँ। तपाईँहरूले उपभोक्ता हुने तपाईँहरू नै हो। बजेट कार्यान्वयन कर्मचारीले गर्छ, नेताले नीति बनाउँछ, तर जनताको बिचमा बजेट आउँछ। उपभोक्ता तपाईँहरू। म तपाईँलाई आग्रह गर्न चाहन्छु, हात जोडी भन्न चाहन्छु, उपभोक्ताहरू इमान्दार भइदिनु।
गुणस्तरीय शिक्षा कायम गर्न स्थानीय तह, शिक्षक, विद्यार्थी र स्वयं अभिभावक जवाबदेही हुनुपर्ने र शिक्षाको विकासका लागि आफू सधैँ जनताको साथमा रहेर सहयोग गर्ने शाहीले प्रतिबद्धता जनाए। कार्यक्रममा विशेष अतिथि खाँडाचक्र नगरपालिका प्रमुख जसीप्रसाद पाण्डेले आफ्नो नगरपालिकामा शिक्षाको पहुँचबाट कोही पनि वञ्चित नरहेको र शिक्षा क्षेत्रमा सुधार हुँदै आएको बताएका छन्। नगरपालिकाले अहिलेको आवश्यकता अनुसार प्राविधिक र व्यावसायिक शिक्षाको क्षेत्रमा जोड दिएको भन्दै पञ्चदेव माध्यमिक विद्यालय मान्ममा रहेको भवन तथा खेल्ने चौर एक वर्षभित्र निर्माण गर्ने प्रतिबद्धता गरे।
तपाईँहरू एक वर्षभित्र यो विद्यालयमा खेल मैदान पूर्ण रूपले खेल अर्को वर्ष वार्षिक उत्सवमा खेल मैदान प्राप्त गरेको अवस्था देखाउन चाहन्छु। तर त्यसमा पनि तपाईँहरूको सक्रियता भएन भने कति अचम्म लाग्दो कुरा भएको छ, दया लाग्दो अवस्था छ। हेर्नुहोस्, हाम्रा पुर्खाहरूले जग्गा दान दिए, विद्यालय निःशुल्क बनाए, नेपालगञ्जका पाटा बोकेका विद्यालय अहिले टोयलेटको रूपमा परिणत भएको छ।
कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख महेश प्रसाद देवकोटाले कर्णाली प्रदेशमा गुणस्तरीय शिक्षा कायम गर्न सामुदायिक विद्यालयका शिक्षक, अभिभावक र सरोकारवालाहरूको सकारात्मक सोच हुनुपर्ने बताएका छन्। आफू कुनै पनि सामुदायिक विद्यालयलाई विभेदपूर्ण कार्य नगरी समान रूपले सेवा प्रवाह गर्ने दावी गरे। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेशबहादुर शाहीको अध्यक्षतामा भएको वार्षिक उत्सवमा नेकपा कर्णाली प्रदेश सभा सदस्य गङ्गा खड्का, तिला कर्णाली बहुमुखी क्याम्पसका प्रमुख लक्ष्मण सिंह, पञ्चदेव उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक सबराज बम, नेपाल प्रेस संगठन कालीकोटका संयोजक भरतराज विष्ट, पूर्व जिल्ला विकास समितिका सभापति हर्षबहादुर शाही, कटकबहादुर शाही लगायत विद्यालय सेवा क्षेत्रभित्रका शिक्षक, विद्यार्थी, अभिभावक र सरोकारवालाहरूको भव्य सहभागिता रहेको थियो। कार्यक्रमकी सञ्चालिका विद्यालयकी शिक्षक यमुना बमले माननीय प्रदेशसभा सदस्य कुर्मराज शाहीलाई यस्तो मागसहित प्रश्न राखेकी
मान्म विद्यालयमा अब सबभन्दा पहिला समस्या त्यहाँ घेरबारकै हो। घेरबार चाहिँ वार्ड नम्बर 1बाट क्रमागत आउने भन्ने कुरा सुनेका छौँ हामीले। र त्यसपछि अब भवन पनि छैन। अनि यो ओसार पसार गर्नको लागि अब एउटा बसको पनि आवश्यकता छ। उहाँबाट क्रमागत रूपमा यी मागहरू हाम्रा पुरा हुनेछन् भन्ने मैले।
थिइन्। वार्षिक उत्सवको अवसरमा प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ बार बेन्डर तथा कम्प्युटर हार्डवेयर टेक्निसियन तालिमको पनि उद्घाटन गरिएको छ। कार्यक्रममा कर्णालीको लोक देउडा संस्कृतिलाई बचाउने हेतुले देउडा खेल तथा नृत्य प्रस्तुत गरी कलाकारहरूले भरपूर मनोरञ्जन प्रदान गरेका थिए। कालीकोट अनलाइन टिभीका लागि विष्णु प्रसाद नेउपाने, कालीकोट।